आँसु त आउँदैन।
छ्यामा।
यसको पनि भोलि
ए हो।
यसको भोलि बर्थडे। यहाँ प्लेट यस्तो के हो यो? यसको आमाले के गरेको यो कागजमा दियो? चोक्टै छ त नि। चोक्टै झुन्डाइ। ओटी ए ओटी टुडे मैले जन्माएपछि धेरै भात खाए नहाल भन्छ कसले अनि यस्तो एचके एचके। हेलो एभ्रिवान, नमस्ते, सेवारो, welcome to my channel साथीहरू, अनि welcome to my new vlog. आजको भ्लग के हो त तपाईँले थाहा पाइसक्नु भएको छ थम्बनेल र टाइटल हेरेर। हजुर साथीहरू, आज चाहिँ मेरो छोरीको जन्मदिन हो। त्यही जन्मदिनको सानो भ्लग बनाउँदैछु, हेरेर साथ दिनुहोला अनि कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि विशेष चाहिँ तपाईँहरू सबैजनालाई 2081 सालको विजया दशमीको शुभकामना। मेरो सबै युट्युब फ्यामिलीहरूलाई चाहिँ ह्याप्पी दसैँ भन्न चाहन्छु। तपाईँहरूको दसैँ रमाइलोसँग बितोस्, इन्जोय गर्नुहोला, रमाइलो गर्नुहोला। अनि दसैँको बिच बिचमा चाहिँ मेरो दसैँ भ्लगहरू आउनेछ, भ्लग चाहिँ हेर्नु नछुटाउनु होला अनि मलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै आजको मेरो भ्लग स्टार्ट गर्न गइरहेको छु। अनि साथीहरू, आज चाहिँ मेरो छोरीको जन्मदिन। जन्मदिन चाहिँ हामीले अब त्यतिकै सानो परिवारहरू मात्रै मिलेर गर्नु लागेको, अब ठुलो नगर्ने यसपालि चाहिँ। यसपालि अब दसैँको बेला छ होइन, हाम्रो विशेष घर अरू घरको कामहरूले गर्दा पनि यसपालि चाहिँ ठुलो ठुलो जन्मदिन मनाउनु पाइएन, सकिएन। पिठो पिठो चाल्ने छ तर चाहियो खै कति रुपियाँ हो?
धेरै लिँदैन।
कति त धेरै? हाँ खै त घाम के साह्रो भगवान्, पानी पर्दा पनि हुँदैन, घाम लाग्दा पनि हुँदैन। एउटा पिठो चाल्ने चाहिरहेको थियो, ठिक्कै भइआएछ। सबै एउटै खाले हो, यो कालो खालको देऊ न। कति रुपियाँ हो?
70।
ए त्यो दुलो परेको छ नि त। अब 50मै आउँछ हौ यो त।
60।
होस् 50 दिन्छु ल।
60 दिनु हो।
होस् नदिनु लु होस् 50मा आउँछ, छोडिदियो, 50 ल्याइदिन्छु।
किन हामीहरू खानु पर्दैन अलिअलि? तपाईँको दोकानमा तपाईँले खानु पर्दैन अलिअलि?
अन्त 50 खाँदा ठिकै हो त, अनि धेरै खानु पर्दैन, 50 ल्याइदिन्छु है। बजारमा भयो भाडा पसलमा 30 रुपियाँमा आउँछ कि, तर यहाँ चाहिँ अब बाटोमा घुमाउने घाममा भनेर 50 रुपियाँ चाहिँ ठिकै हो। ल 50 रुपियाँ। बजारमा भाँडा पसलमा गयो भने नि भयो, यो 30 रुपियाँमा दिन्छ कहाँ? तिमीहरू घाममा हिँड्छौ नि त। अनि त्यो ल ल ल चाहिरहेको त ठिक्क ल्याएछौ ल।
बेलेको छ।
आज चाहिँ छोरीको जन्मदिनमा विशेष उसको रिक्वेस्टमा मोमो खाने अरे उसको साथीहरूले, मोमो केएफसी खाने अरे मेन चाहिँ। अनि मोमोको लागि यहाँ हामीले चाहिँ पिठो रेडी गर्दैछौँ। केएफसी देखाउ त, केएफसीको लागि चाहिँ यहाँ कुखुरा आएको छ। मजाले काटा काटा बनाइहाल, पानी तताउनु पर्छ। यता पछाडि काट्ने कि अगाडि काट्ने? अरूभन्दा पनि मेन पहिला किमा ल्याइदेऊ न हौ। म त त्यहाँ बजारबाट ल्याऊँ भनेको कि थिएन। यो चाहिँ यहाँ मोमोको लागि प्याज रेडी हुँदैछ, काट्न सबै।
यति नै हाल्ने कि प्याज अझै ल्याइदिनु।
आँसु आयो भन्नु पऱ्यो भने आँसु आउँदैन त।
हाम्रो दिदी चाहिँ प्याज काट्दै हुनुहुन्छ आज मोमोको लागि।
मान्छेहरूको त एउटा प्याज काट्दा पनि धरधरै आँसु आउँछ त हौ, मेरो यत्रो प्याज काट्दा पनि आँसु आउँदैन त हौ।
मेरो पो आउन आँटिसक्यो,
आँसु आउँदैन त, के भएको यो?
मेरो पो आउन आँटिसक्यो त।
पिरो खाँदा खाँदा जिब्रो मरे जस्तो प्याज काट्दा काट्दा आँसु आँखा मरेको हो क्या।
म त नाक र आँखा गनाएर मर्नु आँटिसकेँ।
मेरो त
यो प्याज काट्नु सक्नु आँट्नु भयो?
आँसु आउँदैन। आँसु आएको छ हेर त,
छैन, मेरोमा यहाँ आउनु टाउको दुख्दैछ मलाई यो प्याजले गरेर क्या बास्ना।
आँसु त आएन, के बोल्नु, आँसु त आउँदैन।
आँसु होइन, अलिकति मासु आउँछ। कुखुरा पिल्छाउनु आँट्नु भएको छ यहाँ दाजुले। ओ my God, यस्तो हेर्दा त के खाम खाम जस्तो लाग्छ, भरे पाकेपछि कस्तो हुन्छ होला।
यो चाहिँ हाम्रो पोर्कको किमा। यो पोर्कको किमा हाल्नु पर्दैन, त्यसरी सकिने यो चाहिँ अदिना स्वादअनुसार।
तेल एड गर्ने तिन औँली गरेँ, तिन औँली मजाले हात धुनुपर्छ साथीहरू, ग्लोभ युज गरेन नभन्नु होला। 24 घन्टा पानी लगाइराख्ने हो कि सबै हुन्छ। र यहाँ केएफसीको लागि चाहिँ मासु मेरिनेट हुँदैछ। यता देखा त, यो चाहिँ अगाडि नै मैले 2 घन्टा अगाडि नै भिनेगर र नुनमा डुबाएर राखेको, अनि त्यो पानी सट्ट तारेपछि अब यसमा चाहिँ हामी लाउँछौँ सुरुमा चाहिँ ब्ल्याक पेपर, मरिचको धुलो मजाले लगाउँ न यसलाई चाहिँ। यो चाहिँ कलर चाहिँ हामी हातैले यसरी मेरिनेट गरिदिन्छौँ। मेरिनेट गरेर यसलाई फेरि हामी 2 घन्टाको लागि त्यतिकै छोडिदिन्छौँ अनि भरे फ्राई गर्छौँ।
दामी देख्यो है।
आज चाहिँ बर्थडेमा चाहिँ हुन त छ अरू खानाहरू पनि बनाएको छौँ कि, तर यो चाहिँ छोरीले चाहिँ उसको साथीहरूलाई स्पेसल खुवाउने अरे हौ। चिकन फ्राई र मोमो अरे, के के भन्छ भन्छ हौ आजकलको छोराछोरीले, घरि के बनाइदियो भन्छ, घरि के बनाइदियो भन्छ। ल
मोमो राखेको उयो कार्टुन भन्नु न।
हाम्रो चाहिँ मोमो राखा हेर्नु यहाँ।
नयाँ नयाँ डिजाइन हो हाम्रो चाहिँ यस्तो। तपाईँहरू हाम्रो चाहिँ मोमो पाक्दैछ यहाँ। ओहो हो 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 हो, पाको होला हौ।
मोमो पनि पाकिसकेको छ। अब चाहिँ हामी यो के भन्छ यसलाई टेस्टिङ गरेको, टेस्टिङ चाख्ने कस्तो भएछ भनेर।
टेस्टिङ होइन, यो चाहिँ गेस्टिङ।
कस्तो भएछ छिटो न चाखेर यहाँ उयो भन न, छिटो न। यहाँ अर्को नि यहाँ भिडियो बनाउँदै चाख्दैछ। मिठो भयो?
साह्रै मिठो।
चाख न, तिम्रो बुढीको हातको
बुढीको मोमो भन्नु न।
बुढीको मोमो, मान्छेको बुढाको अचार हुन्छ, यो चाहिँ बुढीको मोमो।
अनि रक्सीको बोतल पुरा। म दाजुले यत्रो रक्सी खानुभएको।
कैसा हुआ, कैसा हुआ? अच्छा जुसी भएको भएन?
भिडियो पठाइदिनु न दोकानमा।
अहिले कुदेर आउँछ फेरि। आत्तिनु।
र चाखौँ भनेको के साह्रो तातो हौ। साह्रै मिठो। चिकन फ्राई हुँदैछ यहाँ चाहिँ, दामी देखेको, लुक्स राम्रो छ। यो चाहिँ मेरो चिकन, म चाहिँ यसरी गर्छु साथीहरू। यो माथि बेसन लाउने हो होइन, अनि यसमा बेसनमा थ्याप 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 पार्दै यता च्याप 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 गर्ने हो यसरी।
अनि यता ख्याप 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 पार्ने हो, ख्याप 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 पार्ने हो।
अनि यता चाहिँ कसो पार्ने अरे? अनि यति यो के भन्छ मासु फ्राई गरेपछि मेरो काम सक्यो, अनि तिम्रो काम सुरु भयो है। खोइ यहाँ पनि आयो होला टाढो।
सानी अब
बर्थडे गर्लको चाहिँ यहाँनिर बर्थडे गिफ्ट साथीले, वा ह्याप्पी बर्थडे पाण्डा, तेरो नाम पाण्डा हो?
कसले ल्याइदिएको यो? कसले ल्याइदिएको यो? कसले ल्याइदिएको यो?
साथीले दिएको अरे हौ यसलाई,
उयोहरूले
उसको साथीले गिफ्ट ल्याइदिएको अरे।
खै त साथी चाहिँ
गएको नि
अर्डर गरिदिएको क्या उता बिर्तामोडबाट।
बिचरा आउँदैन है,
अन्त बिर्तामोड कहाँबाट
अहिले डेलिभर गरिदिएको ए
आउँदैन। लु त्यसमा त
यहाँ हो, लुना बाई प्रियबाट।
छैन। ल हाम्रो त यस्तो खानपिन कोही छैन, फ्यामिली आफ्नै फ्यामिली मात्रै हो, हामी चाहिँ फाल्टो मान्छे छैनौँ।
केक काटेको छैन हौ।
आउनु छेमा, कुर्सी दे न एउटा, रूपा दे त छेमालाई।
बोजूलाई कुर्सी ल्याइदिए त।
ल आउनु छेमा।
ल्याइदिनु हुने?
छन् एक ग्रुप। अब चाहिँ यहाँ बर्थडेको लागि केक काट्नुलाई रेडी हुँदैछ, फोटो सेसन हुँदैछ यहाँ।
भयो, आइज, आउन त मेरो
आइज न, बस भन्दा पनि मान्दैन, कहाँ खराब छ मान्दैन।
किन कसले पनि नानी यहाँ भलाक बनाउँदैछ है, भलाक।
1 2।
हाँस्यो।
Happy birthday.
बाबालाई खुवाइदे पहिला।
बाबाले खुवाइदिन्छ। ल
अनि उसको तुम्बा जा।
ल ह्याप्पी बर्थडे। ल मेरो छोरी happy birthday to you.
तुम्बा जा अब तुम्बा र तुम्बा।
Thank you, happy birthday.
मेरो भदैनीलाई पनि अटेरी गरेर तुक्स पाइहाल्छ।
अलिकति मात्रै,
म यो दिइहाल्छु,
थोरै मात्रै।
मेरो पालो।
Come here.
ल राम्रो ज्ञानी हुनु, अरूभन्दा छिटो उठ्नु बिहान,
Mickey,
अलिक छिटो उठ्नु, छोरी मान्छे भएपछि। ल अब रमेश
छिट्टो सुत्नु छिटै उठ्नु।
यो सबैलाई सुते पनि आफ्नो काम गरिन्छ, बिस्तारो गरिन्छ।
के अरे मकुराको जाल झार्नु अरे।
तिमीहरूले तरुनी बरुनी समयमा उठ्नु।
अब
यसरी यस्तो टिका लगाइदिएको नि। त्यो अटेरी गरी नगर्ने।
सेवारो खै गरेको?
टिका त लगाइदिनु, आशीर्वाद चाहिँ दिनु।
सेवारो गरिदेऊ न, सेवारो गरिदेऊ।
उता केकको टिका दिनु,
यसलाई अटेरी गर्नु, फेरि अघिको हानिदिन्छु म।
आशीर्वाद दिनु भान्जीलाई।
हजुर यसले 5
धेरै पढ्नु भन्नु, डक्टर हुनु भन्नु, डक्टर।
हाम्रो बोजूले पठाइदिनु भएको नातिनीको लागि बोजूले
लगाइदियो होइन?
टिकी लगाइदिनु।
बोजू लाउनु पाए पनि खदा।
ए
के भयो तँलाई?
मेरो लागि गिफ्ट दिइसक्यो।
ए
मिठै खाने यो।
मेरो छोरीलाई चाहिँ यहीँ दिनु पऱ्यो हौ बिचरा केक।
हुन्छ।
आमाको तर्फबाट अरे।
अल्छी लाग्यो। हुन्छ, हाम्रो एक्स्ट्रा प्लेट,
खै
होइन तल तल खान्छ होला त नानीहरूले।
एक्स्ट्रा प्लेट। यसलाई चाहिँ
मामा त्यसको दादाले पनि ल्याइदिएछ त।
यो खोल न, यता आइज, यता आइज।
दुइटै। ए
टिका लगाइदिए।
होइन के सानो दिदीको
त्यसको दादा, जेठा दादा,
तल जाउँ, यहीँ चम्ची यहाँ छ नि।
कान्छा दादा। फेरि यस्तो पनि आमालाई यस्तो पनि हुन्छ फेरि, हेर्न फोन पनि गर्दैछ फेरि।
के गरेको त?
यसरी भिलाक हुँदैछ, भिलाक।
खै दिनु।
छोडिदिनु, नगर्नु पर्दैन। बहिनी यहीँ होस् कि लानु तल?
होइन यो उसले त्यसको साथीहरू गाँड्छ, यो तल गाँड्छ, उसले खुवाइदिन्छ होला।
अन्त बहिनी तल लानु कि यहीँ होस्?
आइजु।
मेरो बर्थडे होइन भोलि,
ए यसको पनि भोलि पो त
छ्यामा।
मेरो बर्थडे
बिचरा, यसको भोलि बर्थडे।
ए हो।
आज भान्जीको बर्थडेमा उब्रे बाब्रेको हुन्छ होइन फेरि त्यसको
यही केक खाने हामी भोलि।
यस्तो के हो यो? यसको आमाले के गरेको यो कागजमा दिएर?
यस्तो मनपर्छ
अब तल हिँड न, तल दिन्छु अर्को प्लेटमा मेरो छोरीलाई।
खै बर्थडे गर्ल यता हेर।
म नि मेरो छोरीले कति खाने केक
हाई।
यिनीहरूको ग्रुप फोटो खिच्दैन साथीहरूसँग।
तल दिन्छु ल।
प्लेटमा।
ल हाम्रो यहाँ
ए यसको त नि बिचरा यो त चोक्टै छ त नि। खिच्दैन नजिकबाट चोक्टै झुन्डाइ
धन्न फोटो खिचिसकेको थिएँ है।
ल ल ल भन्नु न लास्टको
भयो फोनले नखिच मेरो, म घिनलाग्दो भइरहेको छु। के चाहिँ भन्नु म? आज चाहिँ मेरो छोरीको बर्थडे होइन, आजदेखि मेरो छोरी 18 वर्ष पुग्यो, तरुनी भयो होइन।
तरुनी भयो।
अस्ति भर्खर मात्रै जन्माएको जस्तो लाग्छ, आजै मभन्दा यत्रो भयो। हेर्नुहोस् साथीहरू, यहाँ
18 years, 18 years, 18 years.
18 years today, 18 years, 18 today 18 years old, बुढी भयो अब यो पनि।
पख्नु पख्नु
मलाई चाहिँ मेरो त्यस्तो छ, भर्खर पकाउँदा पकाउँदा गरेर आएको म गाइज होइन, अझै पनि पकाउँदैछु। मेरो चाहिँ यो इग्नोर गरिदिनु होला, मेरो यो यस्तो छ घरको ड्रेसअप होइन।
Outfit.
त्यही पनि।
के गर्नु आँटेको?
तर खैरे मैले के खानु त फेरि
खाइसकेँ मैले, भयो नखाने त अघि खाएँ।
कस्तो नखाने हौ, कति मिठो छ।
ल
खुट्टा ढोकिदिनु आमाको, आमाको खुट्टा ढोकिदिनु, आमाको खुट्टा ढोकिदिनु।
तपाईँलाई नि मलाई जन्माएको धन्यवाद। ए ढोक्नु, मम्मीको ढोक्नु पर्ने हो।
अँ अनि जन्मदिएको आमा।
मम्मीको ढोक्नुपर्छ त, मैले जन्माएपछि यहाँ मैले त नजन्माएको भए संसार देख्न पाउँथेँ होइन।
अँ अँ
ल भयो, अब साथीहरूलाई खानेकुरा लिएर सर्भ यहाँ आफै।
अँ ल।
छोरीहरू चाहिँ यहाँ खाँदैछ। कस्तो भयो खाना, मिठो भयो? यसले मोमो बनाइदिनु भनेर मोमो बनाइदिएको। उयो सानो यो सकेछ तल ठेन्टाले। भाँडाकुँडा त्यहीँ छोडिदेऊ कि, बाइक बिहान बाइक निकाल्नु चाहिँ सजिलो पार्ने बाटो गर्नु र बाटो छोडेर यता साइडमा ल्याइदियो, म आफै थन्काउँछु ल, बिहान छोडिदेऊ।
खोल्न सानो चाबी माग्न।
साथीहरू, अब चाहिँ मेरो आया छोरीको खाएको तिमीहरूले गर्नु दिनु पऱ्यो त।
अहिले खाएको केही गर्दैन अनि।
यसले यो नखिच भन्छ, उसले त्यो नखिच भन्छ, कसले के भुँडी नखिच अरे, कसले धेरै खाएको नखिच अरे, कसले रक्सी खाएको नखिच भन्छ, के के चाहिँ खिच्नु।
अघि बाहिर टेबलमा खाएको चाहिँ खिचिनुहोस् त।
मेरो चाहिँ यहाँ छोरीको बर्थडे पनि अब सकियो।
स्यारोनलाई चाबी माग भनेको कता जानुभयो ज्वाइँ?
उहाँबाट माग न।
अब त सबै हाल्नु चाहिँ भोलि।
यहाँ भ्लग बनाएकोले मैले भात खाएको नहाल भन्छ, कसले मैले रक्सी खाएको नहाल भन्छ, कसले मैले भाँडा मोलेको नहाल्दे भन्छ होइन। अनि कसले के गरेको नहाल, म नाङ्गै छु भुँडी देख्यो नहाल भन्छ, कसले के भन्छ र मैले धेरै भात खाएँ नहाल भन्छ, कसले कराईमा भात खाएँ नहाल भन्छ। के चाहिँ हाल्नुपर्ने चाहिँ के भन्नु त गाइजहरू, के चाहिँ हाल्नुपर्ने? तपाईँहरूलाई पनि इन्ट्रेस्टिङ हुनु पऱ्यो नि त होइन, अनि पो मजा आउँछ त हेर्नु। इन्ट्रेस्टिङ हुने क्लिप्सहरू चाहिँ इन्ट्रेस्टिङ हुने क्लिप्सहरू चाहिँ केही पनि तिम्रो भाँडा मोल्दा हाल्दा केही हुन्छ?
मलाई गाइजहरू गर्नै पर्दैन।
के हुँदैन।
अनि भाँडा मोल्नु झन् राम्रो होइन।
हो त, काम भन्छ।
अनि अन्त
त्यही छ, भाँडा नल्याउ भन्नुभएको भित्र।
बिहान आफै थन्काउँछु म।
खानु नै सेलाइसक्यो भात।
अब छोरीको बर्थडे पनि सकियो होइन साथीहरू।
भात चाहिँ समयमा खानु, काम गर्नु, उठ्नु, कडा कुरा गर्नु, पूजा गर्नु।
अब चाहिँ अगाडिको के केहरू मैले हाल्नु सकिनँ, बिजी अब पकाउनु पऱ्यो, पाहुनापात हेर्नु पऱ्यो। अब एकैचोटि जाने बेला लास्टको अन्तिमको चाहिँ मैले भिडियो हाल्दैछु साथीहरू।
राम्रो ल्याइदिएछ।
छोराको साथी हो। आमामामामामामा, के हो यो गिफ्ट? कस्तो राम्रो, कसले ल्याइदिएको? कसले ल्याइदिएको भन् त यो?
ला चाबी लगाइ नानी गेटमा।
भनिहाल्न, यो कसले ल्याइदिएको? Who's
को आलिया भनेको?
gifted by, gifted from?
आया आया।
कस्तो राम्रो।
घटाउनु पर्ने रहेछ।
अहिले मलाई दियो भन्छ तिमीले अहिले रे।
मलाई हुने पो रहेछ, म पैसा दिइहाल्छु दियो भने।
हो, डाइरेक्ट त म अर थाहा पाइदिइहाल्छु क्या।
किन कहिले काहीँ मागिहाल्छु नि लाउनु।
यता यस्तो भयो।
यसले घटाएपछि त तल भएको भयो के हो?
ए हो त साँच्ची।
एडजस्टवाला बाँध्नेवाला भएको भए चाहिँ हुन्थ्यो कि, बाँध्नेवाला छैन होइन। अब यसले घटाएपछि तँलाई हुँदैन। राम्रोले अलिक पर जाँदा छोरी।
म कहिले काहीँ पूजा चाहिँ माग्थेँ नि लाउनु।
लास्ट साइजमै 38 रहेछ।
के के हो आजको गिफ्टहरू? के के आयो छोरी, देखाउ त। अनि मनी यस्तो एचके एचके चाहिँ कति भयो?
त्यो कुल है।
पैसा ही पैसा होगा।
गर्दा पनि हुन्छ स्यारोन, यो लुज लाउने नै हो नि त,
हँ, 5000 भएछ।
5000।
ए
लुज लाउने नै हो यो है,
अलिक पर जा त।
यो त अस्ति लुज भएन अनि।
लुज लाउने नै हो त, नघटा।
यस्तो राम्रो कति राम्रो राम्रो गिफ्ट ल्याइदिएछ।
म लाउँदिनँ कि, तर घटाउनु चाहिँ नघटा, लुज लाउने नै हो यो।
दसैँको
यो त कुल हो नि त गर्ने।
तैँले मलाई वाइट है, मलाई वाइट भनेको थिइस्, वाइटै तेरो वाइट फेभरेट होइन त?